नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। अनुशासित, स्वस्थ, कर्तव्यनिष्ठ र लगनशील युवा नै भविष्यका देश निर्माता हुन्। उनीहरूको निर्माणमा नेपाली सेनाको राष्ट्रिय सेवा दलको तालिमले महत्त्वपूर्ण भूमिका खेलेको छ। असल नागरिक बन्ने बाटोमा, आत्मनिर्भरतातिर। नेपाली सेनाले विभिन्न विद्यालयमा बालबालिकालाई दिँदै आएको राष्ट्रिय सेवा दलको तालिममा बालबालिका र अभिभावकको आकर्षण बढेको छ। पूर्वी नवलपुर जिल्लामा आयोजना भएको तालिममा 108 जना बालबालिकाहरू सहभागी भएका थिए। पहिले विद्यालय जाने समयमा मात्र उठ्ने र आफ्नो स्वास्थ्यको ख्याल नराख्ने, राष्ट्रको महत्त्वको विषयमा चासो नदिने गरेका विद्यार्थीहरू अहिले आफ्नो काम आफै गर्ने र घरमा पनि काममा सहयोग गर्ने भएका छन्। उनीहरूमा यो परिवर्तन राष्ट्रिय सेवा दलको तालिमबाट आएको हो।
पहिला पहिला त अलार्म लाउन पर्थ्यो 2-4 दिन त, त्यसपछि चाहिँ बानी बस्दै गयो। अनि त्यसपछि चाहिँ चाँडै उठ्ने आजकल बानी बसेको छ। त्यसैले यसले गर्दा मेरो घरको परिवारका सदस्यहरू पनि एकदमै खुसी हुनुभएको छ। त्यसै गरी यसले शारीरिक तथा बौद्धिक हिसाबमा पनि धेरै फाइदालु साबित भएको छ।
विद्यालय शिक्षासँगै राष्ट्र र राष्ट्रियतालाई अनि इमान्दारितालाई किशोर अवस्थाबाट नै अनुसरण गरेर अगाडि बढे उनीहरू असल नागरिक हुन सक्छन्।
पहिला मलाई आफ्नो देशको बारेमा केही त्यस्तो चिन्ता लाग्थेन, तर यो ट्रेनिङ गरे मापत मैले आफ्नै भविष्यमा आफ्नो देशको लागि केही गर्छु भन्ने मेरो मनमा यो भित्रैबाट भावना जागेको छ।
अनुशासन र वफादारिता तथा आपतकालीन अवस्थामा स्वयंसेवकको भूमिका निर्वाह गर्न सक्ने उद्देश्यले अहिले नवलपुर जिल्लामा राष्ट्रिय सेवा दलको 46औं जुनियर डिभिजनको तालिम चलिरहेको छ। देवचुली नगरपालिकामा रहेको विश्व ज्योति माध्यमिक विद्यालयबाट तालिममा कक्षा 8 र 9 मा अध्ययन गर्ने 36 जना विद्यार्थीहरू सहभागी भएका छन्।
यसले गर्दाखेरि विद्यार्थीहरूमा चाहिँ इमान्दारिता र साथै उनीहरूको कौशल प्रदर्शन गर्ने चाहिँ मौकाहरू पाइरहेका छन्।
जसमा देशको संविधान, अनुशासन, देशको समग्र भौगोलिक अवस्था, धर्म, संस्कृति, जात जातिको अवस्था, राष्ट्र र राष्ट्रियतासँगै विभिन्न किसिमका खेलकुदहरू जस्तै खुकुरी प्रदर्शनी, एरोबिक्स, तेक्वान्दो र सांस्कृतिक नृत्यहरू पनि सिकाउने गरिन्छ। पढाइ र घरयासी कामकाज चुलो चौकोमा मात्र सीमित ग्रामीण वीरगञ्जका किशोरीहरू अहिले सहकारीमा आबद्ध भएसँगै सक्रिय हुन थालेका छन्।
आर्थिक तथा सामाजिक रूपमा सक्रिय हुन थालेपछि वीरगञ्जको ग्रामीण इलाकाका किशोरीहरू आत्मनिर्भरतातिर अगाडि बढेका छन्। यी किशोरीहरू तारा संवाद समूहमा आबद्ध छन्। वीरगञ्ज मुसैलीकी 14 वर्षीया मनिषा कुमारी गुप्ताले तरकारी खेती गर्दै आएको सानैदेखि देख्नु भएको थियो। तर करेसा बारी निर्माण तालिममा सहभागी भएपछि मनिषाको सोच फेरिएको छ।
मगर तरकारी खेती के बारे में हमनी ना जाने सकत रहनी सन त मगर कथी मगर हमनी के भी कृषि खेती मगर हमनी के करे खातिर मगर सर लोग आए रहे सबके आए रहे त मगर कथी मगर हमनी के कृषि खेती करे खातिर मगर हमनी के सब कुछ मगर बिरार भी तैयारी कैनी सन भी मगर इथी से मगर आए रहे सर लोग त मगर कथी हमनी के बिया पहिले बिया गिरावे के मगर हमनी सीखनी सन।
यो मेसिन पाएर अब अगाडिको दिनमा अझै राम्रोसँग आफ्नो जीवनलाई बनाउँछु र अरूलाई पनि सिकाउँछु र आफ्नो र बचत पनि गर्छु।
निशा कुमारी मण्डल गाउँमै खाजा पसल चलाउनुहुन्छ। ज्यालादारी काम गर्ने बुबाको कमाइले मात्र घर राम्ररी चल्न नसकेपछि निशाले यो काम सुरु गर्नुभएको हो। गरिब, दलित र मुस्लिम जनजाति समुदायका किशोरीहरूलाई व्यावसायिक तरकारी खेती, सिलाइ कटाई र व्यवसाय गर्न सिकाई आत्मनिर्भर बनाउनका लागि तारा संवाद समूहले तालिम दिएपछि उनीहरूको जीवन फेरिएको हो।
हस्, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा धेरै धन्यवाद। हामीसँग फेसबुक र युट्युबमा पनि जोडिनुहोला। अहिलेलाई बाई।